नेता यहाँ आयो भने म त्यसलाई देश दुरै थुक्क त्यसको मुखमा थुक्न सक्छु म।
लाग्ने
कुलमानले चाहिँ के चाहिँ गरे त देशको अहितमा हुने काम? आम नागरिकलाई उज्यालो बत्ती उज्यालो दिनु कुलमानको अपराध हो, गलत हो। आजसम्म विद्युत महसुल नतिरेका व्यापारीहरू, सीमित व्यापारीहरू अनि ती पार्टीका नेताहरूको कार्यकर्ताहरू हैन, अझै भन्नुपर्दा यो सरकारका दलालहरू भन्छु म त। अनि ती दलालहरूका लागि कुलमानलाई चाहिँ त्यो जिम्मेवारीबाट हटाउनु पर्ने हो।
दीपक खड्का भ्रष्टाचारीले र यो उसको प्रधानमन्त्री अरूले भन्छन् मेरो लागि हाम्रो लागि प्रधानमन्त्री होइन, त्यो भ्रष्ट प्रधानमन्त्री पनि आफ्नो मान्छे हाल्नलाई राम्रो काम गर्ने मान्छेलाई निकाल्न खोजेको।
उहाँलाई आफ्नो पारिवारिक कसलाई चाहिँ त्यहाँनिर ल्याउनु पर्नेछ, दिनुपर्नेछ।
राजनीतिक नियुक्ति दिन छ त्यसो भए।
देउबा र ओली पुरा भ्रष्टाचारी हुन्, देश बनाउने व्यक्तिहरूको विरुद्ध गर्छन्। बालन शाह कुलमान घिसिङलाई यिनी लाग्नुको कारण यिनीले राम्रो काम गर्न थाले, हामीले खान पाएनौँ, भ्रष्टाचार गर्न पाएनौँ भनेर यो भ्रष्ट सरकारले कुलमानलाई निकाल्न खोजेको हो। कुलमानलाई होइन, यिनलाई निकाल्छ 3 करोड जनताले। यो गणतन्त्रवादी सरकार हामी मान्दै मान्दैनौँ। हामी कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था ल्याउँछौँ।
अमुक दलका नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू एक्लै एक्लै यो देशका सुरक्षाकर्मी नलिकन माइती घर आउन सकुन् त?
त्यो वातावरण छैन।
सकुन् त?
गइरहनु भएको छ प्रधानमन्त्री, देशको गृहमन्त्री।
सकुन्न। एक्लै एक्लै तपाईँ हिँडे जस्तो म हिँडे जस्तो हिँड्नु त।
ओली र देउपाले देखेको सपना दिवा सपना हुनेछ। जनताले कुर्सीबाट तान्नेछन्, सरकारले ढाल्नेछन्।
निलम्बित गर्नुपर्ने
सत्य तथ्य अनुसन्धान गर्नु पर्यो त। कुलमान घिसिङले अकुत सम्पत्ति कमाएका छन् भने सार्वजनिक गर्ने नीति ल्याउनु पर्यो त सरकारले। कुलमानले विद्युत प्राधिकरणमा बसेर अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन् भने सार्वजनिक गर्नु पर्यो। उहाँलाई हतगडी लाउन सक्छ त सरकारले?
देउबा र ओली पुरा भ्रष्टाचारी हुन्, देश बनाउने व्यक्तिहरूको विरुद्ध गर्छन्। बालन शाह कुलमान घिसिङलाई यिनी लाग्नुको कारण यिनीले राम्रो काम गर्न थाले, हामीले खान पाएनौँ, भ्रष्टाचार गर्न पाएनौँ भनेर यो भ्रष्ट सरकारले कुलमानलाई निकाल्न खोजेको हो। कुलमानलाई होइन, यिनलाई निकाल्छ 3 करोड जनताले। यो गणतन्त्रवादी सरकार हामी मान्दै मान्दैनौँ। हामी कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था ल्याउँछौँ।
मर्ने बेलामा कमिलाको प्वाख पलाउने भने चाहिँ हैन, प्वाख पलायो भने चाहिँ यो आयु नि, यो सरकारको र यी वृद्ध आश्रममा बसेका नेताहरूको चाहिँ आयु नजिकै भए जस्तो लाग्छ कि मलाई।
नाममा गरेको हो त त्यसो भए के हो यसलाई कसरी ए मर्ने बेलामा प्वाक पलायो। प्वाक चाहिँ कसको पलायो?
त्यसकारण कुलमानलाई चलाएका हुन्।
ऊर्जा मन्त्रीको कि कसको पलायो प्वाक अहिलेको अवस्थामा? प्रधानमन्त्रीकै पलायो र?
जसले कुलमानलाई छुन खोज्छन् नि, जसको जसको नियत देखिन्छ प्रष्ट छ, छोएर देखाउनु त। 24 घन्टा मात्रै कुलमानलाई पदच्युत गरून् त के हुन्छ नेपालमा?
होइन, ननिकाली नछोड्ने भनेको छ नि, ननिकाली नछोड्ने भनेर लागेको छ क्या, सरकार लागेको छ।
के हुन्छ नेपाल? निकालुन् न, हामी पनि हेरिरहेछौँ क्या, हामी पनि हेरिरहेछौँ कि जनता हेरिरहेछन् के।
भ्रष्ट सरकारको विरुद्धमा हामी लाग्नुपर्छ। भ्रष्ट सरकारलाई कुलमानलाई हटाउने होइन, यो सरकारलाई हटाउनुपर्छ हामीले।
पदच्युत गरौँ भन्ने खालको चाहिँ उहाँले दिन सायद हेराएर बसिराख्नु भएको छ।
भनेको प्रधानमन्त्रीलाई कहिले कुलमान घिसिङ जाला र आफ्नो जिउमा बिजेको काँडा चाहिँ निक्लिया जस्तो भएर छर्लङ्ग होला भनेर बसेका छन्। त्यसो भए किन त्यसो भन्नुहोस् त, किन किन प्रधानमन्त्रीलाई किन त्यसो लाग्ने?
एक्ज्याक्टली। हेर्नुहोस् न त, कुलमानले चाहिँ के चाहिँ गरे त देशको अहितमा हुने काम? आम नागरिकलाई उज्यालो बत्ती उज्यालो दिनु कुलमानको अपराध हो, गलत हो। आजसम्म विद्युत महसुल नतिरेका व्यापारीहरू, सीमित व्यापारीहरू अनि ती पार्टीका नेताहरूको कार्यकर्ताहरू हैन, अझै भन्नुपर्दा यो सरकारका दलालहरू भन्छु म त। अनि ती दलालहरूका लागि कुलमानलाई चाहिँ त्यो जिम्मेवारीबाट हटाउनु पर्ने हो। कुलमानले त ती व्यापारीहरूलाई राज्यमा तिर्नुपर्ने तिमीले विद्युतीय महसुल तिर भनेर पत्र काट्या हो नि त। संसदीय समितिमा पनि पत्र पठाएको हो नि। यो अन्याय, अत्याचार र असमानतासँग कुलमानको लडाइँ हो, व्यक्ति विशेषको होइन,
भनेको ऊर्जा मन्त्रीसँगको टकराव होइन, प्रधानमन्त्री नै बेसरी लाग्नु भएको छ त्यसो भए।
व्यक्ति विशेषको कुरा होइन। एकदमै एकदमै लाग्नु भएको यो हिजोका इतिहासबाट पनि प्रष्ट छ। उहाँलाई आफ्नो पारिवारिक कसलाई चाहिँ त्यहाँनिर ल्याउनु पर्नेछ,
राजनीतिक नियुक्ति दिन छ त्यसो भए।
दिनुपर्नेछ, हैन?
उनीभन्दा सक्षम मान्छे आउनलाई होइन त्यसो भए के हो यो? यसलाई कसरी लिने?
त्यो हो भने त प्रक्रियामा ल्याउन सकिन्छ त।
5 पटक स्पष्टीकरणको पत्र काट्नु पर्दैन, प्रक्रियामा ल्याउँदा हुन्छ त।
होइन, अलि आफू खुसी मन खुसी गर्न थाले कुलमानले, कसैलाई टेर्नन् पनि भन्ने कुराहरू आउँछ, के त्यो कारण हुनसक्छ त उनलाई निलम्बित गर्न पर्ने हो?
गरेको छन् भने सत्य तथ्य अनुसन्धान गर्नु पर्यो त। कुलमान घिसिङले अकुत सम्पत्ति कमाएका छन् भने सार्वजनिक गर्ने नीति ल्याउनु पर्यो त सरकारले। कुलमानले विद्युत प्राधिकरणमा बसेर अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन् भने सार्वजनिक गर्नु पर्यो। उहाँलाई हतगडी लाउन सक्छ त सरकारले? त्यो पावर देखाओस् न सरकारले, जनताको मन जितोस् न सरकारले। जबरजस्त एउटा व्यक्तिलाई दोषी प्रमाणित गर्ने, जबरजस्त एउटा व्यक्तिलाई पच्युत गर्ने, यो निरङ्कुशता होइन? आज यत्र जनता के मरेका मान्छे हुन् र किन कुलमानको पक्षमा उभिएका छन् त नागरिकहरू? यदि कुलमान गलत हुन्थे भने कोही नागरिक हुनुपर्थ्यो नि त कुलमानको विरोध गर्ने। हेर्नुहोस् त,
सरकारलाई यो सबै सुन्नु न, सरकारलाई यो सबै थाहा छ त भोलि कुलमानसँगको यो द्वन्द्वले सरकारलाई कस्तो खालको बाटोमा दोहोऱ्याउँछ अथवा सरकारको बढी आलोचना हुन्छ भन्ने सरकारलाई पनि थाहा छ होला। यो अन्जानमा गरेको हो त?
मर्ने बेलामा कमिलाको प्वाख पलाउने भने चाहिँ होइन, प्वाख पलायो भने चाहिँ यो आयु नि, यो सरकारको र यी वृद्ध आश्रममा बसेका नेताहरूको चाहिँ आयु नजिकै भए जस्तो लाग्छ कि मलाई।
त्यसो भए के हो, यसलाई कसरी बुझ्ने? ए मर्ने बेलामा प्वाक पलायो। प्वाक चाहिँ कसको पलायो?
त्यसकारण कुलमानलाई चलाएका हुन्।
ऊर्जा मन्त्रीको कि कसको पलायो प्वाक अहिलेको अवस्थामा? प्रधानमन्त्रीकै पलायो र?
जसले कुलमानलाई छुन खोज्छन् नि, जसको जसको नियत देखिन्छ प्रष्ट छ, छोएर देखाउनु त। 24 घन्टा मात्रै कुलमानलाई पच्युत गरून् त के हुन्छ नेपालमा?
होइन, ननिकाली नछोड्ने भनेको छ नि, ननिकाली नछोड्ने भनेर लागेको छ क्या सरकार लागेको छ।
के हुन्छ नेपाल? निकालुन् न, हामी पनि हेरिरहेछौँ क्या, हामी पनि हेरिरहेछौँ कि, जनता हेरिरहेछन् के।
माइती घरमा देखिँदैन उपस्थिति, हेर्नुहोस् त तपाईँहरू 5-7 जना मात्रै देखिन्छ फेरि।
स्पष्टीकरण काटिरहेछ होइन, घन्टी बजाएर आउनु पर्दैन नि माइतीघरमा। यो माइतीघरले थेग्न नसक्ने भिड आउनेवाला छ
भनेको जनता हेरेर पर्खको नीतिमा छ त्यसो भए
एकदमै। आँखी झ्यालबाट अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेको छ, नेपालको नागरिक मात्रै होइन, समुदायले हेरिरहेको छ।
कुलमानको पक्षमा अन्तर्राष्ट्रिय
देख्नु भएन अमेरिकाका राष्ट्रपतिले भनेका कुराहरू, शब्दहरू प्रष्ट छैन र?
है नेताहरू त लिखित होइन, त्यो भन्नुभएको हो भनेका छन् कि फेरि त्यसरी पनि अलिअलि मन शान्त बनाएको छ।
के चाहिने रहेछ, के चाहिँ चाहिने रहेछ? अमेरिकाको राष्ट्रपतिले you're fraud भनेको शब्दभन्दा चाहिँ अब कति ठुलो भुइँचालो, कति हेक्टरको भुइँचालो, कति हेक्टरको भुइँचालो चाहिने हो त? योभन्दा दुर्भाग्य केही छ नेताहरूको लागि?
भनेको कुलमानलाई यदि सरकार
हामीले तपाईँलाई अरू कुरा मैले गरिनँ, ल मैले हामी नै एमसिसीका पक्षधरहरूसँग यही सडकमा, यही माइतीघरमा एमसिसीका बारेमा हामीले जे जे बोलेका थियौँ प्रमाणित त हुँदै रहेछ, हुँदै गएछ।
भनेको डोनाल्ड ट्रम्पले नेपालीहरूको आँखा खोलिदिएका हुन् त्यसो भए।
एकदमै म त उहाँलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट सल्युट गर्न चाहन्छु। बालेनले भने झैँ हाम्रो आँखा खोलिदिएका छन् होइन, अमेरिका मात्रै होइन अन्तर्राष्ट्रिय समुदायमा बसेका प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई कति बेला टिकट काटेर आफ्नो मातृभूमि फर्क्यौँ भन्ने खालको चाहिँ इच्छा शक्ति, त्यो अभिलाषा, त्यो एउटा होइन ऊर्जा ट्रम्पले फालिदिएका छन्। धन्यवाद दिन चाहन्छु म त।
तपाईँले जोडिहाल्नुभयो बालेनको कुरा पनि होइन। आज कुलमान जुन सङ्कटमा जुन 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 सङ्कटमा कुलमान छन्, सुन्नु न, जुन सङ्कटमा कुलमान छन् अहिले बालेन त्यही सङ्कटमा छन् भन्ने कुरा आइरहेछ।
हाम्रा हिराहरू फिर्ता पठाइदेऊ भनेका छन् त बालेनले, सबै छन् त यिनीहरूको नियतभित्र।
प्रमुख प्रशासकीय अधिकृत नपाउँदा कर्मचारीले तलब खान पाएनन् भनेको अहिलेका राज्य सत्ताधारीहरू, स्वतन्त्र रूपमा आएका व्यक्तिहरू न तपाईँहरूको पार्टी सभापति होस् न अन्य व्यक्ति होस्, तिनका पछाडि हात धोएर लागेकै हो त त्यसो भए।
एक्ज्याक्टली एकदमै हो। सर्वसाधारण नागरिक, चाहे बालेन चाहे रवि, चाहे तपाईँ चाहे म, उपाय छैन। अब तपाईँ हामी सबै नागरिक, हामीले अरू विषयमा होइन, अन्याय, अत्याचार र भ्रष्टाचारको लागि सामूहिक लडाइँ लड्नुपर्छ।
भनेको कुलमान घिसिङलाई यदि सरकारले निकाल्ने हो भने तपाईँहरू चुप लागेर बस्नुहुन्न, जनता चुप लाग्दैन त्यसो भए।
छोएर मात्रै देखाओस्, छोएर मात्रै देखाओस् के।
के गर्नुहुन्छ छोएर बस्नुहोस् भन्ने मतलब के अब प्रतिकारमा उत्रिन्छ भन्नु खोज्नु भएको हो?
त्यो त घन्टी बजाएर भन्ने कुरा होइन।
ए
Action speaks louder than words, कामले देखाउने कुरा हो।
भनेको समयले देखाउँछ त्यो कुरा।
त्यसकारण तपाईँहरूको लोकप्रिय मिडियाबाट म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, ऊर्जा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु,
होला ध्यान आकर्षण होला प्रधानमन्त्रीको, तपाईँहरूले भनेको
कुलमान जस्तालाई छोएर चाहिँ देखाउनुहोस्।
ध्यान आकर्षण होला प्रधानमन्त्रीको।
सुन्नु पर्यो त।
होइन भने नागरिकले यी नेताहरूलाई नि अब संसद भवनबाट मात्रै होइन, तिनका बालकोटबाट, बालुवाटारबाट, बुढा नीलकण्ठबाट शङ्खनाद गरेर लखेट्नेवाला छन्।
अमेरिकाबाट आएको एमसिसी सङ्घीयतामा खर्ची र धर्म विघटन गर्नेमा खर्ची गरेका छ भनेर डोनाल्ड ट्रम्पले नै बोलिसक्नु भएको छ। हामी बेकुफहरूले पहिला बुझेनौँ, तर अब बुझेर अब हातमा हात काँधमा काँध मिलाएर भ्रष्ट सरकारको विरुद्धमा हामी लाग्नुपर्छ। भ्रष्ट सरकारलाई कुलमानलाई हटाउने होइन, यो सरकारलाई हटाउनुपर्छ हामीले।
जस्तो कि उहाँलाई प्रश्न के उठ्दैछ भने अहिले मन्त्रीहरूले, सरकारमा रहेकाहरूले कर्मचारीले मन्त्रीले भनेको नटेर्ने, मन्त्रीलाई भन्दा ठुलो भए अब कर्मचारी कुलमान घिसिङले मन्त्रीलाई नै नटेर्ने अवस्था आयो भनेर उहाँहरूले भन्नुभयो।
अब यो दीपक खड्काको शूद्र वचन हो। यो दीपक खड्का ऊर्जा मन्त्रीको शूद्र बोली हो। ऊर्जा मन्त्री भ्रष्टाचारी हो। यो भ्रष्टाचारले भ्रष्टाचार गर्न नपाएर काम गर्ने कुलमान घिसिङलाई निकालेपछि आफ्नो मान्छे हाल्न खोज्या हो यो भ्रष्टाचारीले, यो दीपक खड्का भ्रष्टाचारीले। र यो उसको प्रधानमन्त्री अरूले भन्छन् मेरो लागि हाम्रो लागि प्रधानमन्त्री होइन, त्यो भ्रष्ट प्रधानमन्त्री पनि आफ्नो मान्छे हाल्नलाई राम्रो काम गर्ने मान्छेलाई निकाल्न खोजेको हो। तपाईँहरूले बुझ्नुपर्छ।
भनेको कुलमान घिसिङको विषयमा यहाँले जसरी पनि कुनै बेला हिरो बनाउने, कुनै बेला जिरो बनाउने, यो अवस्था किन आइपुग्छ नेपालमा? अझ भनौँ न, तपाईँले त पहिला पनि कर्मचारी धेरै देख्नुभयो, हामीभन्दा बढी अझ पाएको हुनुहुन्छ पञ्चायतदेखिका लिएर अहिलेसम्मको अवस्थामा यो कर्मचारी हिरो बनाउने जिरो बनाउने अवस्था अहिले मात्रै हो कि पहिला पनि थियो?
यो गणतन्त्र सरकार भनेको गणतन्त्रवादी सरकारमा बस्नेहरू शेरबहादुर देउपा, केपी ओली लगभग अहिले 10% राम्रो भन्छन् तापनि प्रचण्ड लगायतका यिनी भ्रष्टाचारी हुन्। मध्येको भ्रष्टाचारी अलि प्रचण्ड चाहिँ अलिकति कम रहेछ। देउपा र ओली पुरा भ्रष्टाचारी हुन्, देश बनाउने व्यक्तिहरूको विरुद्ध गर्छन्। बालन शाह कुलमान घिसिङलाई यिनी लाग्नुको कारण यिनीले राम्रो काम गर्न थाले, हामीले खान पाएनौँ, भ्रष्टाचार गर्न पाएनौँ भनेर यो भ्रष्ट सरकारले कुलमानलाई निकाल्न खोजेको हो। कुलमानलाई होइन, यिनलाई निकाल्छ 3 करोड जनताले। यो गणतन्त्रवादी सरकार हामी मान्दै मान्दैनौँ। हामी कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था ल्याउँछौँ। हामीले उद्देश्य बोकिरहेछौँ। हामी अहिले अलग अलग ठाउँबाट आइरहेछौँ, एक ठाउँमा उभिन्छौँ। यो सरकारलाई हामीले परास्त गर्छौँ, 72 संविधानलाई आगो हाल्छौँ, प्रदेश खारिज गर्छौँ। कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था कुलमान बालन जस्ता हर्क गोपी जस्ता मान्छे हामी वडा वडा पालिका पालिका नगर नगरबाट ल्याएर हामी 84मा हामी संविधान संशोधन गरेर हामी चाहिँ के अरे कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था बनाउँछौँ। यो सरकारले सपना नदेखोस्। ओली र देउपाले देखेको सपना दिवा सपना हुनेछ। जनताले कुर्सीबाट तान्नेछन्, सरकारै ढाल्नेछन्।
भनेको तपाईँले हिजोको राजतन्त्र पनि देख्नुभयो होइन?
देख्यौँ हामीले।
अब हिजोको राजतन्त्र भनेको निरङ्कुशता बढी भयो, एकात्मक शासन व्यवस्था भयो। अब भनेको प्रतिगमनतर्फ जाने, अग्रगमनतर्फ जाने हो, प्रतिगमनतर्फ जाने होइन भनेर अहिले जुन अहिलेकै नेताले भनिरहनु भएको छ, तपाईँलाई फेरि राज संस्था अथवा राजतन्त्रै चाहिने अवस्था आइपुग्यो।
त्यो हजुरले कसरी सुन्नुहोस् भने 2048 सालमा जनताहरू असन्तुष्ट हुँदाखेरि 46 सालमा राजा वीरेन्द्रले गणेशमान, कृष्ण भट्टराई अनि मनमोहन अधिकारीलाई जनता किन असन्तोष भयो, आउनुहोस्, जनतालाई के चाहियो भन्दा यिनीहरूले प्रजातन्त्र चाहियो। त्यसो भए ठिक छ त, लानुहोस्, तपाईँहरू काम गर्नुहोस्, मलाई संवैधानिक संस्था मात्रै राख्नुहोस् भन्नुभयो। अनि आज यिनी गणतन्त्रवादीहरूले राजाकालमा स्थापना भएका उद्योग धन्दाहरू, काठमाडौँ जुत्ता छाला जुत्ता कारखाना भन्नुहोस्, भिरकुटी कागज कारखाना भन्नुहोस्, चिनी मिल उद्योगहरू भन्नुहोस्, यिनीहरूले सूर्यनारायण बनाउँछु भनेको त राजाहरूले सुरुवात गरेका उद्योग धन्दाहरू बेची खाने भ्रष्टहरू हुन् यिनीहरू। यिनीहरूलाई हामी भ्रष्ट भन्छौँ। यिनीबाट देशले धर्म पनि खाए, यिनले बजेट पनि खाए, जनताका छोराछोरी जति पनि जन्मिरहेछन् देशमा उद्योग धन्दा नपाएर सारा विदेशको सेवा गरिरहेछन्। यो सरकारलाई हटाउनुपर्छ। पत्रकारहरू, सुरक्षा दलहरू, आर्मीहरू समेतले पनि अब हतियार बिछाउनुपर्छ। यो यस्तो भ्रष्ट सरकार हामीलाई चाहिएकै छैन।
तपाईँले एकजना नेता, काङ्ग्रेसको नेताको अभिव्यक्ति सुन्नुभयो, हिजो राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ हामी भनेर उहाँले भन्नुभएको छ। अब त्यो अवस्था आउँदैन, दिवा सपना मात्रै हो, एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन भनेर उहाँले भन्नुभयो, संसदबाट भन्नुभयो।
त्यो भन्ने सांसद कुन हो, नाम भए मैले त्यसलाई देशद्रोही नै भन्छु। नाम के हो त्यो देशद्रोही हो। त्यसले बम हान्दैन कि अब जनताले कठालो समाउँछन्। राजा शासनमा आउने होइन, राजा राष्ट्रपतिको ठाउँमा राज संस्था लिने हो, कार्यकारिणी प्रधानमन्त्री गराउँछौँ हामी। मान्छे जस्तै बालन जस्ता कुलमान घिसिङ जस्तालाई हामी कार्यकारिणी प्रधानमन्त्री बनाउँछौँ। यो राजालाई बम हान्छु दिवा सपना भन्ने मान्छेको दिवा सपना अब फिर्ता आउँदैछ। हामी दिवा सपना एमालेका 78 सांसद, काङ्ग्रेसका 88 सांसदलाई हामी नेपाली जनताले अब यिनको कठालो समाउँछौँ, हामी यिनलाई लखेट्छौँ। अब जनताले बम होइन लट्ठी यिनीमाथि हान्छ। त्यो नेता यहाँ आयो भने म त्यसलाई देश दुरै थुक्क त्यसको मुखमा थुक्न सक्छु। म नाम लिएर, नाम जाने नाम लिएर भन्न सक्छु, किनभने जनताको भोट लिएर अनि जाने, अनि फेरि भ्रष्टाचार गर्ने, अनि उद्योग माफियाहरूसँग मिल्ने, भ्रष्टाचार गर्ने, फेरि यहाँ रक्सी मासु खुवाउनु आउने। अब सुन्नुहोस्, अब गाउँमा गएर पैसा मारेर भोट किन्छु भन्ने सपना एमाले र काङ्ग्रेसलाई दिवा सपना हुनेछ। लट्ठी खानेछन्, कुकुर लगाइ माग्नेछन्, पैसा लगेर गयो भने त्यही पैसा हाम्रा केटाहरूले लुट्नेछन्, घेराउ गर्नेछन्। त्यो सपना देखोस् बरु शेरबहादुर देउबा र केपी ओलीले डराएर भन्छ।
भनेको अहिले तपाईँकै उमेर भनौँ, अझ तपाईँभन्दा बढी पाका उमेरका देशका कार्यकारी प्रमुख हुनुहुन्छ, अझ नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूले सोचेको, देखेको र चाहेको देश कस्तो बनोस् भन्ने हिजोका दिनदेखि भन्दै आउनुभयो। हिजो राजा पनि ठिक भएन भन्नुभयो, कहिले अब यो गणतन्त्र ठिक भएन भन्नुहुन्छ, अब योभन्दा उन्नत के हुन्छ त, कहिलेसम्म लडिरहने?
पत्रकार छोरा मिठो शब्द गर्नुभयो, प्रश्न राम्रो छ। उत्तर भनेको एउटा खाडी राष्ट्र तेल मार्दै हुने देश कटार धनी भएर बस्ने, हाम्रो देशमा कटारको तेललाई पानीले मात्रै माइनस गर्छ। जडीबुटी कहाँ जाने हो, खाद्यान्न कहाँ जाने हो? हाम्रो पञ्चायतकालमा नेपालबाट खाद्यान्न कोरिया, अस्ट्रेलिया, बङ्गलादेश खाद्यान्न जाने देश आज विदेशी आडमा हामी बाँच्नु परेको छ। यही नेताहरूले गर्दाखेरि हो, यही काङ्ग्रेस, यही कम्युनिस्टहरूले गर्दाखेरि आज हाम्रो देशलाई 1 नम्बर गरिबीमा आज विश्वले हेर्दैछ भने यो नेताहरूलाई जहिलेसम्म हामी लखेट्दैनौँ यो पार्टीलाई, तब हाम्रो देश कहिले पनि बन्दैन। हाम्रो देश भनेको सर्वाङ्ग खनिज जडीबुटी खाद्यान्न भएको देश हो। तपाईँहरूले यो कुरा यसरी बुझिदिनुपर्छ। मैले बोलेको लाइभ यसरी गरिदिनुहोस् तपाईँहरूले, व्यापक जन आक्रोश होस्, जनता जनतामा पुगोस्। यो सरकारलाई नहटाएसम्म हाम्रा छोराछोरी देशमा बस्न पनि सक्दैनन्, देशमा उद्योग धन्दा पनि खुल्दैन। यो भ्रष्ट सरकारलाई हटाउनै पर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अमुक दलका नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू एक्लै एक्लै यो देशका सुरक्षाकर्मी नलिकन माइती घर आउन सकुन् त?
त्यो वातावरण छैन, गइरहनु भएको छ प्रधानमन्त्री, देशको गृहमन्त्री
सकुन् त? सकुन्न। एक्लै एक्लै तपाईँ हिँडे जस्तो म हिँडे जस्तो हिँड्नु त? त्यो हिम्मत छ, दम छ, देख्नुहुन्छ नेताहरूमा?
भनेको जस्तो दिदी एउटा कुरा, कुनै पनि देशको नागरिकलाई हामी वा कर्मचारीको जिम्मेवारी हो, अथवा मन्त्री भनेको यो देशमा हामीले निर्वाचित गरेर पठाए पछाडि हाम्रै लागि काम गर्न उहाँहरू जानुभयो हो। तर कसैलाई हिरो बनाउने, कसैलाई जिरो बनाउने र एक पछाडि अर्को हिरो, एक पछाडि अर्को जिरो बन्ने जुन प्रवृत्ति छ, जुन देखा परेको छ, यसले के देखाइरहेको छ, के अवस्था आइरहेको छ?
हामी यो मुलुक विधिले चलोस् भनेर चाहन्छौँ हो। हामी यो मुलुक रुल अफ लमा चलोस् भन्ने चाहन्छौँ। यहाँ व्यक्तिको केन्द्रित व्यक्तिलाई के लाग्छ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सांसद होस्, चाहे त्यो मेयर होस्, वडा अध्यक्ष नै किन नहोस् के, सार्वजनिक पद धारण गरेर जनप्रतिनिधि भएर जनताको मत र विश्वास लिएर आएका नेताहरूले सके राम्रो काम गरेर देखाउने हो क्या। राम्रो काम गर्ने मान्छेलाई यसरी लखेट्ने चाहिँ होइन। यदि कुलमान गलत छन् भने ऊर्जा मन्त्रीले कुलमानको अनुसन्धान गरेर यो यो कारणले कुलमान घिसिङ भ्रष्ट हुन्, होइन, यो यो कारणले कुलमान घिसिङले यो देशको स्रोत शक्तिलाई दुरुपयोग गरे हो, जनताको अहितमा काम गरे भनेर कानुन त दण्डित गरोस् न, अनि हामी सरकारलाई मान्छौँ, मन्त्रीलाई मान्छौँ के।
भनेको तपाईँलाई पनि स्वागत छ। जस्तो कहिले रवि लामिछानेका लागि, कहिले कुलमान घिसिङका लागि, कहिले बालेन शाहका लागि, अथवा कहिले अन्य कुनै पात्रका लागि हामी सडकमा आइरहेका छौँ।
त्यो हो नि।
यो सडकमा आउनुपर्ने बाध्यता कहिलेसम्म रहन्छ? किन तपाईँ पनि अब एकजना महिला, आज घर परिवार छ, सबै कुरा हेर्नुपर्ने छ, सडकमा आउनुपर्ने बाध्यता किन आइपर्यो? कहिलेसम्म आउने?
यस्तो हो, देशमा जब जब अन्याय हुन्छ नि हामी त्यो सडकमै आउँछ, किनकि देशको लागि केही पोजिटिभ हामी सोचिरहेको छौँ नि त। आज पनि हामी आफ्नो खुसीले नै आएको हो नि त।
होइन, देशमा उज्यालो दिने व्यक्तिलाई नै निलम्बन गर्ने तरिकाले अथवा चाहिँ उहाँलाई स्पष्टीकरण पटक पटक सोध्नु भएको छ नि त, त्यसको विरुद्धमै हामी आज आएका हौँ। देशमा राम्रो काम गर्ने मान्छेको लागि जब जब देशमा सरकारले नेगेटिभ कुराहरू गर्न खोज्छ हामी त्यसको विरुद्धमा आउँछौँ नै। र अर्को कुरा कुलमान घिसिङको मेन कुरा भनेको तपाईँको कम्पनीहरूमा, ठुल्ठुलो कम्पनीहरूमा तिराउनु पर्ने महसुल तिराउनु उसको गल्ती हो र होइन नि। अझ कम्पनीहरूमा त टाइम दिएको छ नि त, समय यति समयभित्र तिर्ने भनेर समय सुद्धा तोक्दाखेरि पनि समयमा पैसा नतिर्दाखेरि पनि कुलमान घिसिङलाई नै हटाउने प्रयास जुन गर्नुभयो नि त्यो एकदम नाजायज नै हो। र आम जनताहरूको चाहिँ 2 महिना नहुँदै 3 महिना नहुँदै घर घरमा गएर लाइन काट्न जाने ठुल्ठुलो व्यवसायीहरूलाई चाहिँ किन प्रोत्साहन दिने, कुन तरिकाले मिलाइराखेको छ सरकारले? हामी चाहिँ त्यही प्रश्न गर्नको लागि यहाँ आज हामी सडकमा आएका हौँ।
भनेको सरकारको टाउको कहाँ दुखेछ? कुलमान घिसिङले काम गर्दै गर्दा हो अथवा कुलमान घिसिङसँग अब सम्झौता नहुने भयो कि त माओवादीले हिजो नियुक्त गरेका हुन् भन्ने अवस्था आयो कि अथवा त्यो अहिले त बिचौलियाका कुरा आउँछन्, अहिले इन्भर्टर बन्द भए भन्ने कुरा पनि आइरहेका छन्, कहाँ टाउको दुखेछ?
अब राम्रो काम गर्ने मान्छेले चाहिँ बिचौलियाहरूबाट केही खान पाएन, बिचौलियाहरूलाई चाहिँ अलिक गाह्रो हुने भयो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिचमा जुन गडबड गर्न पाउँछ नि त्यो त गर्न पाएन, त्यही कारणले गर्दा चाहिँ यो गर्न खोजिरहेको जस्तो मलाई लाग्छ।